मेरो नाम भीमबहादुर पाखरिन हो। ठोरी गाउँपालिका वार्ड नम्बर 5 सुवर्णपुरमा पर्छ। यहाँ चाहिँ हामीले पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएको हुनाले संरक्षणमा एकदमै हामीले अग्रणी भूमिका निर्वाह गरेकोले यहाँ वन्यजन्तुहरूको व्यापक वृद्धि भयो। त्यो वृद्धिको साथसाथमा गाउँलेहरूको अन्नबालीहरू क्षति हुन सुरु गर्यो। अनि त्यस पछाडि गाउँलेहरूले यो समितिसँग चाहिँ प्रतिरोधको अवस्था आयो त्यहाँ मानव वन्यजन्तु द्वन्द्वको कारणले। र यसलाई न्यूनीकरण गर्नको लागि हामीले होमस्टेको माध्यमबाट चाहिँ वन्यजन्तुलाई खेदाएर होइन कि त्यसलाई देखाएर यहाँ चाहिँ पर्यटनको विकास गर्नुपर्छ। हामीले अब मानव र वन्यजन्तुको द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ होमस्टेको अवधारणा अगाडि सार्यो। के गर्ने भन्दा होमस्टे सञ्चालन गर्ने भने हामीले लगभग 2073 सालदेखि यो सञ्चालनमा ल्याएको छ, दर्ता गरेर पर्यटन कार्यालय वीरगन्जमा। र अहिलेको अवस्थामा पहिला त होमस्टे सुरु गर्यो, तर होमस्टेको बारेमा त्यति यहाँ पर्छ भन्नु यो मधेस प्रदेशमा पनि त्यति थिएन, चहल पहल थिएन, होमस्टेको बारेमा थाहा थिएन। र यो पहिलो होमस्टे पनि हो यो मधेस प्रदेशकै। र यहाँ चाहिँ बिस्तारै विभिन्न हाम्रो शङ्कर दाईहरूको सबैको सहयोगमा प्रचार प्रसार बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि अहिले आएर चाहिँ त्यो बेलाका गाउँले दाजुभाइहरूले के हो होमस्टे, तातो नछारको होमस्टे भन्ने कुरा गर्थ्यो। अहिले उनीहरूले नै हामी पनि होमस्टे राख्न पाए हुन्थ्यो भन्ने अवस्थामा चाहिँ पुगेको छ अहिले। किन भन्दाखेरि
कतिवटा छ अहिले?
अनि उपलब्धि के देख्नुभयो त्यो वास्तवमा अहिलेसम्म
अहिले कति छ?
त्यही त आर्थिक रूपले चाहिँ यहाँको उपभोक्ताहरूको आर्थिक आमदानी चाहिँ भइरहेको छ होइन।
उपलब्धि?
होमस्टेको कारणले यहाँ पर्यटनहरू आउने क्रम जारी छ, होमस्टे सञ्चालन भइरहेको छ यहाँको मान्छे।
यो चालु आर्थिक वर्षमा कति पर्यटक र कति आम्दानी हो बताउनु,
अब त्यो ठ्याक्कै एकुरेट चाहिँ मलाई पनि त्यति थाहा छैन, तर लगभग आर्थिक वर्षमा यहाँको भनौँ यो होमस्टे ओनरहरूले 4-5 लाख रुपियाँभन्दा कम आम्दानी गरेन।
अनुमानित भन्नु न। समग्र 15वटा के भन्नु,
15वटाकै कुरा गरेको मैले, धेरै त्यस्तो चापाचाप हुन्छ
म एकछिन यो होम स्टेले वास्तवमा पर्यटन आएका छन् कि छैन?
आएको
कतिको आएका छन्?
छ। तर तपाईँको यस्तो अन्य ठाउँमा जस्तो अरू अरू पहाडतिरको एरियाको जस्तो चापाचाप हुन्छ नि, त्यस्तो अवस्था चाहिँ छैन, तर आउने बस्ने।
यो गर्नलाई के गरिदिनु पर्छ भने वास्तवमा हामीले मिडिया सञ्चालनले के गरिदियो भने राम्रो हुन्थ्यो?
अब यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार नै गर्नुपर्ने कुरो आउँछ। यहाँ होमस्टे छ, होमस्टेमा चाहिँ यहाँ बस्न पाइन्छ। यहाँको भनौँ के अरे यो जुन अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ।
तर एउटा गुनासो छ नि, वास्तवमा यो ठोडी होमस्टेमा जस्तो पहाडतिर होमस्टेमा जुन सुविधा सेवा पाइन्छ त्यस्तो नपाउने रहेछ भन्ने गुनासो छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर, अब त्यो एउटा कुरो यहाँ अहिले कमी कमजोरी भनौँ, होमस्टेमा त तपाईँको एसी के अरे एसी त लगाउँदैन हुँदैन, तर पनि यो मधेसको होमस्टे भएको हुनाले तपाईँको एसी नभएको कारणले गर्मी महिनामा चाहिँ प्राय गेस्टहरू बस्न अलिकति मानिरहेको छैन।
यहाँ
अब यो नयाँ पिच सडक पनि बनाएको छ होइन?
हजुर,
पिच सडक बन्दाखेरि के तपाईँहरूलाई के
यो पिचले तपाईँको सुवर्णपुर र हाम्रो सदरमुकाम एकदम नजिक बनाइदिएको छ अहिले।
कति किलोमिटर छ पिच?
पिच त लगभग यहाँबाट वीरगन्जको कुरा गर्नुहुन्छ कि ए हाम्रो त यो लगभग 3 किलोमिटर एरियामा
न ए हजुरको
पिच
छ, यो
कहाँदेखि कहाँसम्म छ?
बन्दाखेरि फाइदा भएको छ तपाईँहरूलाई?
गम्हरियादेखि यहाँसम्मलाई।
पिच बन्दाखेरि के अलिकति होमस्टेलाई फाइदा भएको छ?
त्यही त होमस्टेलाई त पाहुनाहरू आउने होइन, होटेलमा के अरे होमस्टेमा बस्ने खाने कामहरू भइरहेको छ। वीरगन्जदेखि नै यहाँ गेस्टहरू आउनुहुन्छ होइन, हेटौँडादेखि आउनुहुन्छ।
अहिले कतिवटा कोठाहरू तपाईँसँग व्यवस्था छ?
हामीसँग लगभग लगभग तपाईँको 30वटा
तपाईँको त्यो प्रदेश सरकारले दिएको एउटा सफारी भ्यान थियो नि, गाडी थियो नि, त्यो नम्बर प्लेट फेरियो, के कारणले फेरिएन?
छ। अहिले फेरिएको छैन त्यो, तर फेर्ने क्रममा चाहिँ छ त्यो।
सिडिओ साहबले पनि त्यो फेर्नलाई फोन गर्नुभएको थियो, के भयो त्यो भन्नु त?
हजुर हजुर हजुर, त्यो चाहिँ के अरे प्रदेशको क्याबिनेटमा डिसिजन हुँदैछ, त्यो निर्णय गरेर उहाँहरूले चाहिँ परिपत्र गर्नुहुन्छ, त्यस पछाडि अब हुन्छ।
कति रुपियाँ लाग्छ यो एक दिन बसेपछि?
सिडिओ साहबलाई खबरदारी गर्नुभयो गर्नुभएको छैन तपाईँ?
सिडिओ साहबलाई
उहाँले फोन गर्नुभएको थियो नि
गर्नुभएको थियो, तर हामीले कन्ट्याक्ट गरेन।
एकचोटि काठमाडौँ आएर फेरि के अरे वीरगन्ज आएर फेरि फलोअप गर्नु।
त्यही गर्नु पर्ला। अब
कति रुपियाँ लाग्छ एक दिन बसेपछि?
एक दिनको एकजना एउटा रुमको हिसाबले हुन्छ, मान्छे भन्नाले हुँदैन, एउटा रुमको 700 रुपियाँ लिन्छ।
कति छ?
जस्तो तपाईँको होमस्टेमा आएर सामान्य दारू सारू नखाइकन मासु भात खाएर कपाल बस्दाखेरि कति खर्च लाग्छ जोडी भयो?
हजुर, साधारण मासु भात खाएर तपाईँको साधारण जोडीलाई त 700, एकदम लोकल कुखुराको मासु भात खाने दुईजनालाई 700 रुपियाँ लाग्यो।
घर भाडा भयो, कोठा भाडा हो।
अनि एउटा रुम दुईवटा 700, 1400 रुपियाँ
रुमको कति? 1400। ब्रेकफास्ट छ कि छैन हाम्रो?
छ।
होइन, त्यही हाम्रो रुमभित्र त्यहीभित्र ब्रेकफास्ट छुट्टै छ।
छुट्टै हो।
कति लाग्छ ब्रेकफास्ट?
ब्रेकफास्ट तपाईँको 80 रुपियाँदेखि 125 रुपियाँ, 150 रुपियाँ।
त्यति सस्तो छ? के के खुवाउनुहुन्छ?
त्यो
त्यो रोटी तरकारीहरू त्यही खुवाउने त हो नि।
ए 400-500 रुपियाँ लिन्छन्, अन्त तपाईँले किन सस्तो गरिरहनु भएको छ?
जङ्गल सफारीको गाडीको जुन छ नि,
होइन, हाम्रो चाहिँ यहाँ समितिले तोकेको रेट त्यही नै हो।
समितिले
गाडी चाहिँ जुन नम्बर प्लेट चेन्ज गर्ने थियो नि, त्यसमा समस्या चाहिँ के हो? किन त्यो
समस्या अहिले
कहाँनिर अल्झिरहेछ ल भन
कसले दिएको थियो?
त्यो चाहिँ प्रदेश सरकारले नै हामीलाई दिएको हो।
सरकारले दिएको चिजलाई चाहिँ नामसारी गर्न अथवा नम्बर प्लेट चेन्ज गर्न किन गाह्रो त्यस्तो?
नम्बर प्लेट।
त्यो अब सरकारले नै फेरि यो मधेस सरकारले नै त्यसलाई चेन्ज गर्नुहुन्छ।
त्यो सिडिओ साहबले डाइरेक्ट त्यो सचिवलाई फोन गर्नुभएको थियो, किन अल्झियो त त्यो?
हजुर हजुर, त्यही त, त्यो क्याबिनेटमा लगेर पेस गर्यो सम्पूर्ण डकुमेन्ट, अनि क्याबिनेट डिसिजन गर्नुपर्ने रहेछ।
अनि सरकारले तपाईँहरूलाई दिएको चिज।
अनि त्यो डिसिजन गर्ने क्रममा चाहिँ छ।
यसो गर्नु न, एकचोटि वीरगन्ज आएर सिडिओ साहबलाई भेट्नु।
प्रत्येक होमस्टेमा भित्तामा टाँसेकै छ क्या त्यो, त्यहाँ होहल्ला गर्न नपाइने, अरूलाई डिस्टर्ब गर्न नपाइने होइन। अनि खाने बस्ने आफ्नो आनन्दले रिल्याक्स गर्ने, रमाइलो पनि गर्न सकिन्छ होइन।
तपाईँहरूको सम्पर्क नम्बर के हो? कसरी सम्पर्क?
सम्पर्क नम्बर 9860104767।
नाम पनि भन्नु, तपाईँको नाम पनि भन्नु।
हजुर, मेरो नाम भीमबहादुर पाखरिन, म सुनाखरी उपभोक्ता समितिको अध्यक्ष।
अहिलेको अध्यक्ष
हजुर,
हिमाल के भन्नु?
भीमबहादुर पाखरिन।
भीमबहादुर।